100% हजुरहरू सक्सेस, राइट? उहाँले पनि अब उहाँले त हजुरलाई thank you दिनुहुन्छ नि त, राइट? यदि उहाँले मलाई पहिला मैले भलिबल राखिदिएको थिएँ भने मलाई टाउको हान्यो भने उहाँले के गर्नुहुन्छ? मलाई गाली गर्नुहुन्छ? गर्नुहुन्छ नि त, राइट? गर्नुहुन्छ नि त, राइट? भनेपछि यदि उहाँ क्रिकेट खेल्दा लड्नु भयो, काट्यो काट्यो भने उहाँले मलाई गाली गर्नुहुन्छ होला? सर मरेर हुन्छ, जे गरेर हुन्छ, उहाँ लडेर काट्ने पनि उहाँले मलाई गाली गर्नुहुन्छ नि त, राइट? मलाई भलिबलमा राखिदिएको भएर हजुर मैले टाउकोमा हान्यो भनेर उहाँ रिसिनुहुन्छ, राइट? तर भलिबलमा मैले क्रिकेटमा मलाई उहाँलाई राखिदिएको छु भने उहाँले चाहिँ लडेर हातै काटे पनि, हातै भाँचिए पनि हजुरले मलाई क्रिकेटमा राखिदिएर भाँचिएको भनेर भन्नुहुन्छ? भन्नुहुन्छ, राइट? किनकि उहाँमा के छ? इन्ट्रेस्ट केमा छ? क्रिकेटमा, राइट? त्यस्तै हुँदा के गर्न सक्छ? मैले उहाँको इन्ट्रेस्ट बुझेँ नि त, राइट? अब अगाडि बढ्नको लागि, लाइफमा सक्सेस हुनको लागि कसरी पनि कुनै पनि व्यक्तिको बारेमा के गर्नु जरुरी छ? उसको इन्ट्रेस्ट के छ, उसले के गर्न चाहन्छ बुझ्न जरुरी छ, ठिक छ? इन्ट्रेस्ट भयो। यदि हजुरले लाइफमा केही गर्न चाहनुहुन्छ, लाइफमा अगाडि बढ्न चाहनुहुन्छ र हजुर कसै कोही अरू व्यक्ति सक्सेस भएको देख्नुहुन्छ र हजुर पनि सक्सेस भएको देख्न चाहनुहुन्छ भने त्यो व्यक्तिको इच्छा बुझ्न जरुरी छ, ठिक छ? इच्छा बुझ्न चाहनुहुन्छ? चाहनुहुन्छ? अगाडि बढ्न चाहनुहुन्छ? अनि अब नाइसमा एन र आई भयो, सी भनेको के होला? क्यापासिटी, कन्ट्याक्ट, अनि कोही कन्टेन्ट्स, कन्टेन्ट्स, कनेक्सन,
सीबाट भनेको तपाईँले गरेको काम
कम्युनिकेसन, अनि अर्को
यत्रो के आयो आउला।
सी भनेको के हो त? कोही हुनुहुन्छ? सी भनेको कन्सर्न। सी भनेको के? कन्सर्न। कन्सर्न भनेको के होला? कन्सर्न भनेको के होला? चिन्ता। कन्सर्न भनेको के हो? चिन्ता, राइट? हामी सबैमा चिन्ता छ, राइट? चिन्ता नभएको व्यक्ति कोही हुनुहुन्छ? कोही हुनुहुन्छ, राइट? कोहीलाई त पैसा कमाउन सकिन भन्ने चिन्ता, राइट? कोहीलाई छ छोराछोरी पाइनँ भन्ने चिन्ता, राइट? कोहीलाई छ पढ्न सकिनँ भन्ने चिन्ता, राइट? कोहीलाई छ जागिर पाइनँ भन्ने चिन्ता, राइट? कोहीलाई छ गर्मी भयो भन्ने चिन्ता छ, राइट? कोहीलाई छ पानी पिउन पानी पाइएन भन्ने चिन्ता छ, राइट? भनेपछि हरेक व्यक्तिमा हरेक तरिकाले सबैमा के छ त? चिन्ता छ, राइट? चिन्ता छ। यदि कुनै पनि व्यक्तिको बारेमा उसको चिन्ता बुझ्नुभयो, उसको चिन्ता के छ, उसको कन्सर्न के छ, चिन्ता के छ बुझ्नुभयो भने के हुन्छ? सक्सेस हुन्छ, राइट? उसको चिन्ता बुझ्नुभयो र उसको चिन्ता बुझेर सर यस्तो यस्तो हो भनेर बताउनु भयो भने के हुन्छ त? ऊ पनि खुसी हुन्छ नि त, राइट? भनेपछि हजुरलाई अगाडि बढ्न पनि सजिलो हुन्छ, ठिक छ? र मोड आयो र एउटा स्टोरी पनि भन्न मन लाग्यो, ठिक छ? स्टोरी सुन्न चाहनुहुन्छ? कि कथा सुन्न चाहनुहुन्छ? स्टोरी सुन्ने कतिजना, कथा सुन्ने कतिजना हात उठाउन सक्नुहुन्छ? स्टोरी सुन्नेले हात उठाउनुहोस्। स्टोरी सुन्नुहुन्छ भनेर याद भन्नुभएको थियो त। कथा सुन्नेले हात उठाउनुहोस्। सर हजुर पेन्डुलिङ हो? सर हजुर पेन्डुलिङ दुइटै।
म स्टोरी सुन्ने, मलाई स्टोरी सुनाउनु पर्छ। अघि
र सबैलाई गिफ्ट। मजाले सुन्नु होला, सुनेर मजाले बुझ्नु होला, ठिक छ?
दुःख नि त मलाई दुःख नि।
र म एक दिन एउटा गाउँ, एउटा जङ्गलमा, जङ्गलको बिचमा एउटा गाउँ रहेछ, ठिक छ?
अनि
नेपाल देशमा एउटा जङ्गलमा चाहिँ के रहेछ? एउटा घर रहेछ, ठिक छ? त्यो घरमा चारजना फ्यामिली बस्नु रहेछ, ठिक छ? विषयमा सुन्नु होला, एकछिन टर्न गर्नु होला, नदेख्ला पनि हुन्छ, एकछिन बुझ्नुहोस्। मैले कसरी भनेको छु यो कुरा बुझ्नु होला, ठिक छ? किनकि मैले हजुरहरूलाई प्रत्यक्ष रूपमा पनि भनिरहेको छु नि त, राइट? मैले देखाएर पनि त भनेको छु, राइट?
मेरो हात गर्नु, हात गर्नु।
मेरो शरीरको हावभावले पनि त हजुरले बुझ्न सक्नुहुन्छ नि त, राइट? त्यो आफ्नो पढ्नु भयो नि त, राइट? सर।
हजुरलाई के थाहा यत्रो भनेको थिएँ कि हो किन भन्नु त? जे भने पनि हजुरले हेर्नुहोस्, हेर्नुभयो, देख्नुभयो भने पनि के गर्नुहुन्छ, बुझ्नुभयो, राइट? यदि हजुरले देख्नु भएको थिएन, मैले यत्रो हात्ती भनेको थिएँ भने यस भन्ने मान्छे हुनुहुन्छ नि त, राइट? के थाहा मैले उहाँले सबै देख्नु भएको थिएन नि त, के थाहा म माथिदेखि तलसम्म भनेको थिएँ कि, यो बुझ्नु जरुरी छ नि त, राइट? हजुरले त्यतिखेर पनि धेरै कुरा बुझ्न सक्नुहुन्छ नि त, राइट? मजाले बुझ्नु होला, हेर्नु होला, ठिक छ? भनेपछि के रहेछ सर? एउटा देशमा एउटा गाउँ रहेछ, राइट? एउटा गाउँमा एउटा जङ्गल रहेछ, जङ्गलमा पनि एउटा एक्लै एउटा घर रहेछ, ठिक छ? र त्यो घरमा कतिजना परिवार हुँदो रहेछ? चारजना। चारजना को को होला? आमा, छोरा, बाउ, छोरी, राइट? त्यसपछि छोरा छोरी दुईटा, राइट? त्यही पनि सुखी परिवार, एउटा छोरा एउटी छोरी, राइट? दुई सन्तान स्वर्गको दान, राइट? भन्छ नि त, राइट? अब ती दुईटा, ती चार दुईटा छोराछोरी अनि बुवा मम्मी, राइट?
अनि हाइपर भन्न भने होइन गरेका हो।
उनीहरू चाहिँ के रहेछन्, एक दिन घरमा बसेका रहेछन्।
तारा
घरमा चाहिँ बस्दाखेरि छोरीलाई चाहिँ बाहिर साथीले बोलाइछन्, ठिक छ? र साथीले बोलाइछन्, ल छिटो आऊ अनि एकछिनमै जाऊ नि भनिछन्। अनि साथीले के भन्छन्, बोलाइछन् कसलाई? छोरीलाई, ठिक छ? छोरीलाई बोलाइछन्। छोरीलाई बोलाउने क्रममा उनको नातेदारले, उनको घर परिवारको नातेदारले के भन्नुभएछ, आज हजुरको परिवार भएर आधा घन्टाभित्रमा कहाँ आउनु त, यहाँ आउनुहोस्, आधा घन्टापछि के छ त हाम्रो फ्लाइट छ, फ्लाइटमा चाहिँ हामी यो ठाउँमा जाँदैछौँ भनेर, घुम्न जाँदैछौँ भनेर चाहिँ के गर्नुभयो, भन्नुभयो, ठिक छ? यति भनिसकेपछि के भयो त, त्यो फ्यामिलीको चाहिँ फोन आएपछि अब उनीहरूलाई त लाग्यो नि त, अब कसरी हुन्छ, अब जानु पर्यो घुम्न जाने, अब जहाजमा उडेर जाने भनेपछि सबैलाई खुसी लाग्छ नि त, राइट? अब घुम्न जाने भनेपछि रिश्तेदारले बोलाएको छ, सबै सबै जाने, रमाइलो जाने भनेर बोलाएको छ भने जानु मन लाग्छ नि त, राइट? त्यतिकैमा के भयो त, के भयो त, त्यो छोरी घरमा छैन, राइट? छोरी रहेनछ। छोरी घरमा छोरी नहुने बित्तिकै छोरीको फोन नम्बर पनि रहेनछ, फोन पनि नै, अब फोन पनि नभएपछि फोन पनि मोबाइलमा केही छोडेर रहेछन्, फोन पनि भएन। त्यसपछि अब के गर्ने त, अब जानु त पऱ्यो, अब आधा घन्टा पुगेन भने फ्लाइट छुट्यो, अब आधा घन्टामा छोरी आउनु भएन। त्यति भनिसकेपछि उनीहरू चाहिँ अब जानै पऱ्यो, राइट? त्यसपछि के गर्नुभएछ, लेटर लेख्नुभएछ, छोरी हामी चाहिँ हाम्रो फलानु रिश्तेदारले बोलाएर घुम्न जाँदैछौँ, हामी चाहिँ यो ठाउँमा घुम्न जाँदैछौँ, त्यसो हुँदा तिमी भएनौ, तिमीलाई लान सकेनौ छोरी, तिमी घर आएर राम्रोसँग घरको चुक्क लगाएर राम्रोसँग सुरक्षितसँग बस्नु छोरी, तिमीहरू चाहिँ हाम्रो टेन्सन नगर्नु, हामी 2-3 दिनपछि घुमेर आउँछौँ, अनि त्यहाँ छोरी राम्रोसँग बस्छ ल छोरी भनेर के गर्नुभयो, चाबी त्यति बेला ढोकामा राखिदियो, ठिक छ? र ढोकामा राखिदिइसकेपछि र 1-1.5 घन्टापछि को आयो, छोरी आइ, ठिक छ? छोरी आई। अब छोरी आइसकेपछि अब यसो हेर्दा ढोकामा चाबी लगाएको छ है। अब चाबी लगाएपछि उसलाई के हुन्छ, चिन्ता जानुभएछ, के भएछ भन्ने चिन्ता हुन्छ, हो कि हुन्छ? त्यसपछि ऊ के गर्छ त, ढोकामा जान्छ, यसो हेर्छ, ढोकामा चिठी देख्छ, अनि त्यो चिठी खोल्छ। चिठी खोलिसकेपछि त्यहाँ लेखेको हुन्छ, छोरी हामी घुम्न जाँदैछौँ, 2-3 दिनको लागि घुम्न जाँदैछौँ फलानु ठाउँमा, यसरी घुम्न जाँदैछौँ, जहाजमा फ्लाइटको लागि जाँदैछौँ, तिमीलाई कुरेको थियो, तिमी आउन ढिला भयो छोरी, त्यही भएर हामी इमर्जेन्सी जाँदैछौँ, त्यसो भए छोरी तिमी घरमा राम्रोसँग बस अनि नडराइकन बस, ढोकामा चुप्प लाएर बस छोरी भनेर के भन्नुभयो, चिठीमा लेखेको थियो, राइट? त्यति भनिसकेपछि त्यो छोरीले के गर्यो त, चिठी पढी अनि ढोका खोल्यो। ढोका खोलेर के गर्यो त, भित्र पस्यो, राइट? भित्र जङ्गलको घर छ, जङ्गलको बिचमा घर छ, राइट? जङ्गलको बिचमा घर छ भने हजुर एक्लै हुनुहुन्छ घरमा, कोही छैन भनेपछि के हुन्छ, हजुरलाई डर लाग्छ? डर लाग्छ नि त, राइट? सबैलाई डर लाग्छ, राइट? र उसलाई पनि के गर्यो, डर लाग्यो। त्यसपछि ऊ भित्र पस्यो, चुप्प लगायो, राइट? अब किन, अब केही पनि नआओस् भनेर, राइट? उसले चुप्प लगायो। चुप्प लगाइसकेपछि उसले के गर्यो त, भित्र गयो। भित्र गएपछि ट्याक्क मुसाले च्याक गर्यो। मुसा च्याटिचुटी गर्दाखेरि के भयो, उसलाई डर लाग्यो है, उसलाई चिन्ता लाग्यो, राइट? डर चिन्ता लाग्यो नि त, राइट?
के को चिन्ता छ? मुसाको, ठिक छ? त्यसपछि ऊ आत्तियो, अनि ऊ आत्तियो, ढोका खोलो, ढोका खोलो, त्यही आवाज पनि बाहिर जान्छ, बाहिरको आवाजले गर्दा मैले बुझ्दिनँ कि भनेर उसले झ्याल खोलो। ऊ झ्याल खोलेर हेर्दै थियो। झ्याल खोलेर हेर्दाखेरि उताबाट लास बोक्दै, चट्ट बोक्दै के गरेको थियो, चारजनाको लास बोकेर कहाँ जाँदै थियो? जङ्गलतिर जाँदै थियो, ठिक छ? जङ्गलतिर जाँदै थियो। जङ्गलतिर गए, जङ्गलतिर गएर उसले हेरिरहेको छ। फेरि ती चारजना मान्छेले खाल्टो खने, खाल्टो खनेर के गरे? खाल्टोमा लास पुरे, ठिक छ? खाल्टोमा लास पुगेपछि के हुन्छ भन्छन्? खाल्टोमा लास पुगेको देखेपछि के भन्छन्? त्यहाँ के छ भन्छन्? भूत भन्छन्, राइट? त्यहाँ भूत छ भन्छन् नि, राइट? त्यसपछि उसलाई पुगेको हेरिरह्यो, देखिरह्यो, अनि देखि गइसकेपछि उसले के गर्यो त? अब त्यो मुसा के हो, ती चारजना मान्छेले के गरे? तल पुगे, पुगेर के गरे? उनीहरू गए, उनीहरू गयो नि त, राइट? अब उसलाई के को चिन्ता भयो? अब तिनीहरू त त्यहाँ छन्जरको आतङ्क लाग्थ्यो, त्यहाँ छन्जरको उसलाई के थियो, त्यो भूत आउन्न कि त्यहीँ छ, मान्छे त्यहीँ छन् कि भन्ने लाग्थ्यो, राइट? अब उसले त्यहाँ छोडेर गए, अब उनीहरू छोडेर घरतिर गए, राइट? अब त जङ्गलमा एक्लै छ, एक्लै घरमा छ, घरबाट खुल्ला जङ्गलमा, राइट? अब उसलाई के को चिन्ता होला? भूतको, राइट? पहिला उसलाई चिन्ता के को थियो? मुसाको। अहिले उसलाई चिन्ता के को छ? भूतको, ठिक छ? त्यसपछि हावा र हुरी आउन लाग्यो, एकदमै के गर्यो? हावा हुरी आयो। हावा हुरी आइसकेपछि के भयो त? त्यो लास छ नि, त्यो लास पुगेको, त्यो माटो पुगेको माटो हावाले के गर्न लाग्यो? उडाउन लाग्यो। उडाउन लागेपछि के गर्न लाग्यो? त्यो लासलाई पनि स्यालले के गर्न लाग्यो? चिथोरमा पार्न लाग्यो, ठिक छ? र जब त्यो मुसालाई त्यो के अरे, त्यो जब त्यो लासलाई स्यालले के गरेको थियो? चिथोर्दै थियो, पार्दै थियो, त्यही क्रममा उसले ढ्याप्पै ढोका लाग्यो। ढोका लगाएर के गर्यो त? बस्यो। बस्दैदेखि ऊ के झ्याल बन्द गर्दै कि बाहिरबाट टिङ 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 ढोकामा के भयो त? ढकढकायो। के गर्यो? ढोकामा ढकढकायो। ढकढकाएपछि उसले एकछिन खोलेन, फेरि पनि ढोका फोड्छन् कि यिनीहरूले ढ्याङ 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 पारे। फेरि उसले के गर्छ अब? ढोका खोल्छ, राइट? को आयो भनेपछि ढोका खोल्छ नि त, राइट? अब फोड्नै लाग्यो त खोल्नै पर्छ नि त, राइट? त्यसपछि उसले के गर्छ? ढोका खोल्छ। ढोका खोलिसकेपछि त्यसपछि त्यहाँ के आउँछ? चोर आउँछ। चोरले के गर्छ? मार्छु तँलाई, कहाँ कहाँ गहना छन्, कहाँ कहाँ सम्पत्ति छ, छिटो देखा, नत्र भने के गर्छु, मारिदिन्छु भनेर भन्छ, राइट? यदि हजुरलाई त्यस्तो गर्छ, हजुर घरमा एक्लै हुनुहुन्छ र हजुरको सम्पत्तिको चाबी देखा, सबै थोक देखा भने हजुरले के गर्नुहुन्छ? दिनुहुन्न? दिनुहुन्छ कि नै? दिनुहुन्छ, राइट? भनेपछि अब उसलाई के को चिन्ता भयो? चोरको, राइट? अब के को चिन्ता भयो? चोरको। किनकि ऊ चोरले मार्छ कि भन्ने डर भयो नि त, राइट? अब चोरले ढोका खोलेर बन्दुक लड्कायो, राइट? अब के को चिन्ता छ? चोरको। अब चोरको चिन्ता भयो। पहिला हजुरलाई के को चिन्ता थियो? अनि के को चिन्ता भयो? अहिले के को चिन्ता छ? चोरको। अब हेर्नुहोस्, ऊ चोरले के गर्नु लाग्यो? चाबी खोल्दै गहना जति सबै उसमा हाल्दै, पैसा जति सबै चोरले के गर्न लाए? बोरामा हाले। बोरामा हालिसकेपछि ओ अब मेरो गहना जति चोर्दै मेरो सम्पत्ति भइदियो, अब म के गर्ने? अब चाहिँ उसलाई के को चिन्ता भयो? सम्पत्तिको, राइट? उसलाई के को चिन्ता भयो अब? सम्पत्तिको। अब सम्पत्तिको चिन्ता भयो। त्यसपछि उसलाई रिस उठ्यो, एकदमै मनैदेखि मन जलो, यो के गर्ने होला, कसो गर्ने होला, अब मार्छ यिनीहरूले भने मलाई के गर्नु चिन्ता भयो, पैसा भ्याइदिए सिध्यायो, अब म के गर्नु, मलाई मार्छन् भनेर उसले के गर्यो? उसलाई धक्का दियो। उसलाई धक्का दिएर भुचोडिदियो। ऊ के गर्यो? ढोकाबाट कता चोर बाहिर निक्ल्यो, ठिक छ? ऊ कता चोर बाहिर निक्ल्यो। बाहिर निक्ल्यो, ऊ भाग्यो, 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 कहाँ गयो? ऊ जङ्गलतिर गयो, राइट? अन्त त्यहाँ कोही बाटो छैन, कहाँ जाने हो? त्यही जङ्गलतिर जाने हो, राइट? भनेपछि ऊ कहाँ गयो? जङ्गलतिर। जङ्गलतिर जाँदै थियो, जङ्गलतिर जाँदै थियो, जङ्गलतिर गयो, कोही लुक्ने बाटो पाएन। जुन त्यो लास कोतरेर त्यो लासलाई चाहिँ के गरेको थियो? स्यालले कुटेर खाल्टो बनाएको थियो नि त, राइट? खाल्टो बनाएको थियो। अब त्यो चोरले के भन्यो? साथी, कुन चोर त केटीले मलाई धक्का दिएर भाग्यो, ऊ भाग्यो, साथी के गर्ने हो भनेर भन्यो। अनि त्यति भनिसकेपछि त्यो लेडीले, त्यो चोरले के गर्छ अब? भागोस् है, बस्दैन, राइट? समात समात त्यसलाई समात, नत्र भने हामीलाई भोलि मार्छन्, गाउँबाट हामीलाई मार्छन्, त्यसलाई मार्नै पर्छ, भाग भाग त्यसलाई समात भनेर के गर्छ? सबै त्यो केटीको पछि भाग्न लागे, राइट? त्यो सबै सबै अहिले भाग्न लागे। अब भाग्न लागे, भाग्दै गए, भाग्दै गए, लिने त्यसलाई समात्न भाग्दै गए, मार्छु लै कता छ समात, त्यसलाई मार्नुपर्छ, अब त्यसलाई मार्नै पर्छ, नत्र भने हामीलाई खतरा छ भनेर चाहिँ भन्छन्, राइट? त्यति भनिसकेपछि त्यो लेडीले पनि अन्त कोही लुक्ने बाटो थाहा पाउँदैन। अनि त्यही छ नि जुन लास, जुन स्यालले चोथर्नी कोतर्नी गरेको थियो नि, त्यही लासलाई समातेर, त्यही लासबाट पछाडि पछाडि छेकिएर अर्को खाल्टाभित्र त्यो लासलाई समातेर बस्छ, ठिक छ?
भूत ओहो केटा साथी भूत भाग भाग भनेर के गर्छ, चोर कता चोर त्यहाँबाट भागे, राइट? हो। अब भूत देखेपछि चोरहरू भाग्छन्? भाग्छन् नि, राइट? त्यसरी पुलिस चोरहरूले के गर्छ, कता चोर भागे, भूत आयो भूत भनेर भागे। त्यसो भाग्ने बित्तिकै उसले यसो हेऱ्यो, यसो हेर्दाखेरि नै बुढा कोदालेको कोही के अरे भन्छ छोराले कोदालेको थियो नि त, राइट? सुताइरहेको थियो नि त, राइट? सुताएको देख्ने बित्तिकै ऊ पनि डराएर भूत भनेर फालिदियो। ऊ पनि फेरि कहाँ गयो त? घरभित्र पस्यो, राइट? अब हेर्नुहोस्, अहिले उसलाई के को चिन्ता भयो? पहिला उसलाई के को चिन्ता थियो? त्यसपछि उसलाई के को चिन्ता भयो? त्यसपछि उसलाई के को चिन्ता भयो? फेरि उसलाई के को चिन्ता भयो? फेरि उसलाई के को चिन्ता भयो? अहिले फेरि उसलाई के को चिन्ता भयो? भूतको, राइट? अब हेर्नुहोस्, त्यही भूतलाई उसभन्दा पहिला केले डराएको थियो? मुसापछि भूतको, राइट? त्यही भूतसँग ऊ डराएर के गरेको थियो? आत्तिएको थियो, राइट? फेरि पछि त्यही भूतलाई देखेर के गर्यो? बाँच्यो, ज्यान बचायो, राइट? ऊ बाँचेको केले हो? त्यही भूतले हो। त्यो भूत नदेखेको भए पुलिस चोरले मार्थे नि त, राइट? तर त्यही भूतले गर्दा बाँच्यो, राइट? पहिला त्यही भूत देखेर डराएको थियो, अनि धेरै पछि के गर्यो? त्यही भूतबाट बाँच्यो। अनि धेरै पछि के गर्यो त? त्यही भूतलाई फालिदिएर भूत भनेर भागेर रुममा गयो, राइट? भनेपछि हामी सबैमा के हुन्छ? चिन्ता हुन्छ, सबैलाई चिन्ता आउँछ, राइट? यदि त्यही केटीले चाहिँ, यदि त्यो केटीले पनि बुझेको भए त्यही भूतले गर्दा म बाँचेँ, यो भूतले डराउनु पर्दैन भनेर त्यही छोडेर आफू गएको भए हुन्थ्यो नि त, राइट? भाग्नु जरुरी थियो? थिएन नि त, राइट? भनेपछि हजुरहरू पनि लाइफमा केही गर्छु अगाडि बढ्छु भनेर आउनु भएको छ नि त, राइट? र हजुरहरूलाई पनि विभिन्न बाटोमा विभिन्न प्रब्लममा आउँछ सर, विभिन्न मान्छेलाई हरेक के हुन्छ? चिन्ता आउँछ, राइट? सबैले चिन्ता हुन्छ, राइट? भनेपछि त्यो चिन्तालाई त्यो यदि बुझेर हजुरले बुझ्नुभयो, त्यो चिन्तालाई हजुरले अँगाल्नुभयो, यदि अँगाल्नु भयो भने त्यो लेडिजले चाहिँ बच्चालाई त्यो भूतलाई अँगालेर बाँचेको थियो नि त, राइट? भनेपछि हजुरले त्यही चिन्तालाई काखमा राखेर त्यही भूतलाई, त्यही चिन्तालाई हजुरले अँगालेर हजुर अगाडि बढ्नुहुन्छ भने के हुन्छ? हजुर ज्यान बाँच्छ, राइट? यसो गर्नु भने हजुरको लाइफ सक्सेस हुन्छ, राइट? भनेपछि हजुरहरूले के गर्नु जरुरी छ? कन्सर्न चिन्तालाई के गर्नु जरुरी छ? बुझ्न जरुरी छ। मेरो चिन्ता हो, हजुर कुनै प्रब्लम आउँछ, जस्तै बाटोमा हिँड्नुहुन्छ, राइट? जस्तै हजुर घरबाट घुम्न हिँड्नुहुन्छ, राइट? र एउटा स्कुलबाट घरमा जाँदै हुनुहुन्छ, राइट? ल मान्नुहोस्, हजुरहरूलाई मैले अहिले के गर्दैछु? थाइल्यान्ड टुर लाँदैछु, ठिक छ? सम्झिनुहोस्, हजुरलाई अहिले म कहाँ लाँदैछु? Thailand tour. अब मान्नुहोस्, हजुरहरू एक एक गरेर थाइल्यान्ड टुर जाँदै हुनुहुन्छ सबै, ठिक छ? र बाटोमा जाँदै हुनुहुन्थ्यो, बाटोमा ठ्याक्क ढोकाबाट बाहिर निक्लिँदा कालो बिरालोले बाटो काटिदियो, अब के गर्नुहुन्छ? जानुहुन्छ सर? केही हुन्छ भनेर डराएर जानुहुन्न, राइट? अथवा त्यसलाई बाटो गरेर एकछिन बसेर एकछिन पछि जानुहुन्छ, राइट? एकछिन बस्ने फर्केर जाँदा हजुर गाडी छुट्छ, के गर्नुहुन्छ? हजुरको प्रब्लम के छ अहिले? बिरालो छ नि त। हजुरको टार्गेट के थियो? टार्गेट।
यही चिन्तालाई हजुरले काखमा राख्नुहुन्छ, यो मेरो चिन्ता हो, यो केही छैन, यही बस मैले चाहिँ फोकस गर्ने टार्गेट केमा छ, यसमा छ भनेर टार्गेटमा हेर्नुहुन्छ भने 100% हजुरहरू सक्सेस हुनुहुन्छ, ठिक छ? अगाडि बढ्न चाहनुहुन्छ? र एमआइसी ई पछि के होला? ई भनेको के होला? एजुकेसन, इफेक्ट, इफेक्ट, ईबाट के होला? एम हजुर इम्प्लोइमेन्ट, आईबाट इम्प्लोइमेन्ट, स्पेस भनेको के छ? ई भनेको के होला? भन्नु नि, भन्नुहोस् के होला? लेखिरहनु दिएको हुन्छ मैले। इनर्जी, एक्सपेक्ट, एक्सपेक्ट भनेको के सर? चाहना, राइट? चाहना भन्नाले जस्तै भन्नु भनेको के खोजेको त, राइट? जस्तै एक्सपेक्टेसन, राइट? एक्सपेक्टेसन भनेको के हो त? एक्सपेक्टेसन भनेको के हो? आशा, राइट? आशा। एक्सपेक्टेसन भनेको के हो? आशा। आशा भनेको हाम्रो घर मुनितिर काँचो लागेको छोरी आशा होइन है, ठिक छ? हाम्रो घर मुनितिर काँचो लागेको छोरी आशा होइन, ठिक छ? आशा भनेको एक्सपेक्टेसन। हजुरहरूले कुनै पनि व्यक्तिको बारेमा बुझ्नु भएको छ, राइट? र हजुरहरूले काम गरिरहनु भएको छ, राइट? त्यो काम गर्दा अथवा हजुरलाई अगाडि बढ्दा हजुरले पनि त विभिन्न कुराको आश गर्नुभएको छ नि त, राइट? र एक ठाउँमा आएर म पास हुन्छु भनेर सिक्नु भएको छ नि त, राइट? पास हुनुहुन्न, हजुर फेलै हो भनेर भनेको भए हजुरले सिक्नुहुन्थ्यो? सिक्नुहुन्थ्यो नि त, राइट? अहिले हजुरलाई के को आशले सिकिरहनु भएको छ त? एक्जाममा अगाडि बढ्छु, हरेक इन्टरभ्यूमा पास हुन्छु भन्ने आशले सिक्नु भएको छ नि त, राइट? हामीले एक वर्षसम्म पढिन्छ, राइट? एक वर्षसम्म पढ्दा पनि हामीलाई लास्टमा के को आश हुन्छ? रिजल्टको, राइट? रिजल्टमा के हुन्छ? पास भइदिए हुन्छ मेरो भगवान, मलाई पास गराइदिनुहोस् मेरो भगवान भनेर भनिन्छ, राइट? भनेपछि एक वर्ष मेहनत गरेर हामीले दुःख गरेको फेरि हामीले केलाई सम्झिन्छ? भगवानलाई सम्झिन्छ, राइट? मलाई पास गराइदिनुहोस् भनेर, राइट? भनेपछि हामीलाई के छ त? आश छ, सबैमा आश छ, राइट? हुन्थ्यो भन्ने आश छ। सुन्तलाको बिरुवा लगाउनु भयो, त्यो सुन्तलाको बिरुवालाई हुर्काउनलाई के गर्नुहुन्छ उहाँले? त्यतिकै लगाएर छोडिदिनुहुन्छ? छोडिदिनुहुन्न। उहाँले के गर्नुहुन्छ? यसलाई मलजल हाल्नुहुन्छ, राइट? मलजल हाल्नुहुन्छ। अहिले गाउँमा यस्तो पनि छ कि जुन एउटा कागतीको बिरुवा लगाउनलाई 1 मिटर खनेर फेरि त्यसलाई चाहिँ मल जल सबै त्यो मलहरू हालेर त्यसलाई मलिलो बनाएर अनि बल्ल लगाउनलाई चाहिँ मान्छे देखिने आज सिकेको छ, ठिक छ? अनि आज हाम्रो मम्मी बुवाले त्यही सुन्तलालाई फलाउनको लागि, के गर्नुभएको छ? त्यसलाई के गर्नुभएको छ? मलजल गर्नुभएको छ। र त्यसलाई हरेक घाम पानी भन्नु भएको छैन, पानी आउँछ, घाम आउँछ, घामले डढ्छ कि भनेर त्यसलाई के गर्नुभएको छ? रोगलाई बुझ्नुहुन्छ। र हावाले उडाउँछ कि बतासले हुरीले बगाउँछ कि भनेर त्यसलाई के गर्नुभएको छ? हरेक चारैपट्टि बाँसले ढाकेर, बाँसले छेकेर चारैपट्टि उसलाई नउडाउन जग्गा राख्नु भएको छ नि त, राइट? बाँसले घेरेर राख्नुहुन्छ नि त, राइट? यसरी हो कि त? एउटा त्यसलाई चाहिँ हरेक अब यसलाई चाहिँ के सोचेर यसलाई अब पढाउ, यसैबाट मैले छोराछोरीलाई पढाउँला हुर्क्याउँला भनेर हरेक उहाँले मिहिनेत गर्नुभएको छ, राइट? बुझ्न सक्नुहुन्छ। अब हेर्नुहोस्, उहाँले चाहिँ यसलाई कहाँ कोही यसलाई हावाले उडाउँछ कि पानीले बगाउँछ कि भन्दै यसलाई हरेकचोटि चारैपट्टि गाह्रो लगाइदिएर हुन्छ कि यसलाई कसरी हुन्छ हुर्काउनु भएको छ नि त, राइट? अनि अब मान्नुहोस्, यो सुन्तला चाहिँ कति वर्षमा फल्ने हुन्छ? 4 वर्षमा। कति वर्षमा लगभग? छिटो भनेको कतिमा? 2 वर्षमा फल्छ होला लगभग, राइट? 2 वर्षमा के गर्छ यो सुन्तला? फल्छ। मम्मी बुवाले यति दुःख गरेर हुर्काउनु भयो, यसलाई एकदम एकदम मेरो छोराछोरीलाई पढ्न बनाउँछन्, यही बेचेर मेरो छोरीलाई पढ्छु, पढाउँछु, हुर्काउँछु, मेरो छोरीको इच्छा चाहनाहरू के छन्, आवश्यकताहरू के छन् पुरा गरिदिन्छु भनेर, राइट? यही बेचेर, यही फलफुल, यही कागतीबाट, यही सुन्तलाबाट, एक सुन्तलालाई बेच्छु, मेरो छोरालाई धेरै पढाउँछु, मेरो छोरीलाई धेरै पढाउँछु, मेरो छोरीको आवश्यकता के छ पुरा लागि मम्मीले अर्काको मेला गरेर हुन्छ कि अर्काको दुःख गरेर हुन्छ कि हरेक इच्छा आकाङ्क्षा कसरी हुन्छ पुरा गरिदिनु भएको छ नि त, राइट? र मान्नुहोस्, आज हजुरलाई हुर्काउँछु पढाउँछु भनेर आज यतिसम्म दुःख गरेर 1-2 वर्षसम्म मेहनत गरेर उहाँले चाहिँ के गर्नुभयो, यो सुन्तला फलाउनु भयो, राइट? अब मान्नुहोस्, यो सुन्तलालाई अब फल्यो, अब सुन्तला काँचो यत्तिको हुन लाग्यो, अब यो काँचो बतिला हुन बतिला फल्यो, कहाँ के भयो, यत्तिको यत्तिको भर्खर बिच बिचतिर आयो, राइट? अब आमिलो पस्न लाग्यो, राइट? आमिलो पस्ने बेलामा कुनै व्यक्ति आयो, कुनै व्यक्ति आएर के गरिदियो, यो सुन्तला जति सबै झलाइदियो, राति आएर सबै सुन्तला झलाइदियो। अब हजुरको आमालाई के होला भन्नु सक्नुहुन्छ? हार्ट एट्याक आउँछ, राइट? के हुन्छ? रिस उठ्छ, राइट? खाना जरी चिचिन्डा घिनौला फलाउँदै उहाँले चाहिँ ए यो मर्ने यताउति भन्दै गाली गर्नुहुन्छ, राइट? हरेक गालीको सवाब दिनुहुन्छ, राइट? ए यस्तो गर्ने उस्तो गर्ने, अर्काको कलेज देख्न नआउने, यसलाई मर्ने यसलाई नि ए विभिन्न तरिकाले गाली गर्नुहुन्छ, राइट? हाम्रो गाउँमा यस्तै छ नि त, राइट? जुन ठाउँमा पनि यही छ नि त, राइट? जब एउटा सुन्तलाको बिरुवालाई त यति माया छ, एउटा सुन्तलाको लागि त यति माया छ हजुरको आमा बुवालाई। मान्नुहोस्, हजुर आज जन्मिनु भयो, हुर्किनु भयो, 9 महिना कोखमा राखेर, 9 महिना कोखमा राखेर बुबासित हरेक पानी नभनी कि हौरी बतास नभनी कि हरेक मेहनत गरी गरी हजुरलाई भारी बोकी बोकी आज यो लायकको बनाउनु भएको छ नि त, राइट? यो लायकको बनाउनु भएको छ भने हजुरको मम्मीले के आश लिनुभएको होला, हजुरको मम्मी बुवाले के आश लिनुभएको होला, हरेकलाई छ नि त, राइट? भनेपछि यो मम्मी बुवाको आशा बुझ्नु जरुरी छ नि त, राइट? यदि हजुरले मम्मी बुवाको आशा बुझ्नुहुन्छ, आज यतिको लायक पाएको छु, आज मेरो छोराले मेहनत गर्छ, आज मेरो छोराले लाइफमा केही गर्छ र मलाई आज खुसी दिन्छ, आज मेरो हात दाहिने हात हो छोरो, मैले यसले चाहिँ आज मलाई मेहनत गरेर आज मलाई रिटायर गर्छ, यसले नै मेरो भविष्य अब मलाई दुःख गर्नु पर्दैन भनेर उहाँले हुर्काउनु भएको पढाउनु भएको हो नि त, हो नि त? भनेपछि आज यति दुःख गरेर यति हुर्काउनु भयो, यति नै 9 महिना कोखमा राखेर 7-8 महिनासम्म, 9 1 2 वर्षसम्म उसलाई ताते बाबु ताते भन्दै उहाँले हात समाती समाती बाबा हिँडाल्नु भयो, हरेक दुःख गर्नुभयो नि त, राइट? यति दुःख गरेर हुर्काउनु भएको छ, यस्तो यति लायक बनाउनु भएको छ भने आज हामीले पनि त्यो इच्छा पुग्नु जरुरी छ नि त, राइट? बुवाको आशा पुग्नु जरुरी छ नि त, राइट? आज बुवा मम्मीको आशा के छ हजुरले बुझ्नु जरुरी छ, राइट? भनेपछि बुझ्नुहोस्, हेर्नुहोस्, आज हजुरलाई यति लायक बनाउनु भएको छ भने जब एउटा सुन्तलाले यति माया गरेर हुर्काउनु भएको छ भने आज हजुरलाई केही होला, यसले छोराले केही गर्ला, छोराको भविष्य राम्रो गरिदेला, राम्रो होला, आज छोराले गर्दा आज मेरो भविष्य बन्ला भनेर उहाँले बुझ्नु भएको छ नि त, राइट? उहाँमा आशा छ नि त, राइट? त्यो आशा हजुरको हरेक फ्यामिलीमा, हरेक बुवा मम्मीलाई, हरेक फ्यामिलीलाई छ नि त, राइट? त्यो आशा हजुरलाई बुझ्नु जरुरी छ। आज मेरो मम्मी बुवालाई म कसरी खुसी दिन सक्छु, मैले कसरी मेरो फ्यामिलीलाई अगाडि बढाउन सक्छु, मेरो बुवा मम्मीलाई अब म रिटायर दिन चाहन्छु, अब कुन कुन तरिकाले जाँदा मेरो फ्यामिलीलाई खुसी हुन्छ, यो बुझ्नु जरुरी छ नि त, राइट? आज मेरो अपलाइनले पनि, मेरो भिनाजुले पनि आज यस ठाउँमा दुःख गरेर मेहनत गरेको छ, तर पनि यसको इच्छा पुरा हुन्छ कि छैन। आज यस ठाउँमा आयो भने उसको फ्यामिली खुसी हुन्छ, उसको फ्यामिलीको आशा इच्छा आशाहरू पुरा हुन्छ भनेर मलाई यस ठाउँमा ल्याउनु भयो नि त, राइट? अनि आज हजुरहरूले बुझ्न जरुरी छ। आज हजुरहरूले बाहिर काम गरिरहनु हुन्थ्यो, तर पनि हजुर खुसी हुनुहुन्थेन, हजुरको फ्यामिलीलाई भने जति आमा बुवाको आशा पुरा गर्न सक्नु भएको थियो नि त, राइट? भनेपछि आज हजुरहरूले बुझ्न जरुरी छ, जुन ठाउँमा आउनुभएको छ त्यहाँ आएर हजुरलाई सिकाइएको छ कसरी काम गर्ने, राम्रोसँग गर्नुहोस्, सिक्नुहोस्, बुझ्नुहोस्, मजाले हजुरको मात्रै होइन हजुरको फ्यामिलीको लाइफ हुन्छ भनेर सिकाइएको छ नि त, राइट? हजुरलाई भन्नुभएको छ नि त, हजुरले मात्रै मिहिनेत गरेर हजुरको होल फ्यामिलीको भविष्य बन्छ भनेर बताउनु भएको छ, राइट? भनेपछि हजुरले सिक्दै हुनुहुन्छ नि त, राइट? अझै पनि हजुरहरूलाई के छ अझै हो कि होइन त भन्ने थाहा छैन नि त, राइट? भनेपछि हजुरहरूले बुझ्न जरुरी छ। यदि हजुरहरूले मम्मी बुवाको आशा बुझ्नुहुन्छ, मम्मी बुवाको आशालाई हजुरले साथ दिन चाहनुहुन्छ भने 100% हजुर बुझेर अगाडि बढ्नुहुन्छ भने 100% हजुरको बुवा मम्मीको आशा चाहिँ पुरा हुनेवाला छ। ठिक छ? गर्न चाहनुहुन्छ? साँच्चीकै चाहनुहुन्छ? हजुरहरूले यदि लाइफमा केही गर्न चाहनुहुन्छ भने 100% हजुरको लागि नसोच्नुहोस्, म पैसा कमाउँछु भनेर नसोच्नुहोस् कि म मेरो फ्यामिलीको भविष्य बनाउँदैछु, म मेरो फ्यामिलीको करियर बनाउँदैछु, आज भोलि मेरो आउने भावी सन्तानको लागि भविष्य बनाउँदैछु, म भोलि सन्तानलाई मलाई चाहिँ अब दुःख गर्न नपरोस्, काम गर्न नपरोस्, भोलिका दिनमा मेरो छोराछोरीलाई म सुखसित बसी बसी कमाउन सक्ने गरौँ भन्ने चाहिँ आश छ नि त, राइट? यदि भए हुन्थ्यो भन्ने छ नि त, राइट? भनेपछि हजुर जुन ठाउँमा आउनुभएको छ त्यो ठाउँमा हजुरको आशालाई पुरा गर्ने तरिकाले सिकाइरहेको छ नि त, राइट? स्कुलमा पढाउँदाखेरि हजुरलाई हरेक चिज पढाएको थियो, राइट? एउटै शिक्षा सबैलाई पढाएको थियो नि त, राइट? हजुरलाई जागिर गर्न पर्छ, जागिर गर्नुपर्छ भनेको थियो नि त, राइट? हजुरलाई सिकाएको छ, पहिले नै मैले मेरो बुवा मम्मीले पढ्नुभयो ताराबाजी लै लै, मेरो छोरा मैले पढेँ ताराबाजी लै लै, आज मेरो छोराले पढ्दैछ के ताराबाजी लै लै। सर, मेरो बाबाको लाइनमा बरु कुनै मोबाइल थिएन, केही थिएन, तर त्यो नहुँदा पनि हामीलाई त्यही शिक्षा पढाएको थियो। आज इलेक्ट्रोनिक आयो, IT revolution आयो। IT रेभोल्युसनले गर्दा हेर्नु त, आज हरेक चिज हरेक मान्छेको मोबाइल मोबाइल हरेक घरमा सबै विदेश लागेको मान्छेलाई देख्न पाइन्छ नि त, राइट? आज त्यही शिक्षाले जुन सिचुएसनमा थियो, शिक्षा थियो, खाँचो थियो, त्यो शिक्षामा त्यो सही थियो। तर आज आएर त्यही शिक्षा हामीलाई जरुरी छ? छैन नि त, राइट? अब हामीलाई बुझ्नु जरुरी छ। अब हामीले पनि फेरि त्यही शिक्षा छोराछोरीलाई पढाइयो भने के त्यो छोराछोरीले फेरि पढ्दै गर्ला त? गर्दैन नि त, राइट? त्यो शिक्षाले भनेको छ जागिर गर्न, राम्रो पढायो, राम्रो पढेर अगाडि छ भने जागिर गर्न बाबु, राम्रो टिचर बन्नुपर्छ, डाक्टर बन्नुपर्छ, हरेक चिज बन्नुपर्छ भनेको छ नि त, राइट? भनेपछि आज त्यही डाक्टर छोडेर यो ठाउँमा आउँदैछ नि त, राइट? भनेपछि के त्यो सिकाएको शिक्षाले त्यो त्यही डाक्टर बन्न पर्ने हो नि त, राइट? त्यो डाक्टर गरेर पनि फेरि खुसी नभएर यो ठाउँमा आएको छ नि त, राइट? भनेपछि त्यो ठाउँले मान्छे खुसी रहेछ होइन नि त, राइट? अब हाम्रो इच्छा आकाङ्क्षा पुरा गर्नको लागि, हजुरको इच्छा पुरा गर्नको लागि हरेक कुरा हामीले सिकाइएको छ नि त, राइट? भनेपछि हजुर मजाले सिकेर अगाडि बढ्न सक्नुहुन्छ, ठिक छ? गर्न चाहनुहुन्छ? सिक्न चाहनुहुन्छ? अगाडि बढ्न सक्छु। Salesman vs consultant, salesman vs consultant. Salesman भनेको के होला सर? सेल्सम्यान भनेको के होला? हजुर, व्यापारी, राइट? बेच्दै हिँड्नु, राइट? सेल्सम्यान भनेको सेल्स गर्नु, राइट? कन्सुलेन्ट भनेको के होला? कन्सुलेन्ट भनेको के होला? कन्सुलेन्ट भनेको के होला सर? कन्सुलेन्ट भनेको के होला सर? कन्सुलेन्ट। अब म भन्छु, सेल्सम्यानले के काम गर्छ म भन्छु, ठिक छ? सेल्सम्यान के गर्छ? 80% बोल्छ। सेल्सम्यान के गर्छ? 80% बोल्छ, राइट? कन्सुलेन्ट के गर्छ? 20% बोल्छ, ठिक छ? सेल्सम्यान के गर्छ? 80% बोल्छ। कन्सुलेन्ट के गर्छ त? 80% बोल्छ। कसरी बोल्छ म बताउँछु, ठिक छ? यदि हजुरको घरमा घर घरमा कपडा बेच्दै हिँड्ने देख्नुभयो होला, राइट? कपडा बेसी कपडा बेच्दै हिँड्छ। ल हेर्नुहोस्, यो साडी किन्नुहोस्, यो कुर्ता किन्नुहोस्, यो विभिन्न तरिकाको कुरा गर्छ, राइट? यदि विभिन्न कुरा गर्नुभयो, धेरै कुरा गर्नुभयो, तर पनि उसले बोलेको बोलै गर्छ, राइट? लास्टमा गएर उसले चाहिँ ल दाइ कति हो भन्नुहुन्छ ल भन्दा पनि होइन कि बहिनी पहिला हेर, एकदमै राम्रो छ, ए यो यस्तो हो, यसले गर्दाखेरि हरेक अहिले चलेको हो, हरेक चिज भन्छ, राइट? त्यति बेला चाहिँ भाइ दाजु यसलाई यदि त्यसलाई 1500 परिदियो भने, 1500 भनेको छ भने दाजु यसलाई 500मा दिनुहुन्छ भने लिन्छु, नत्र भने लिन्न भनिदिन्छ, राइट? भनेपछि कति बोलेको थियो सेल्सम्यान? 80% बोलेको थियो नि त। हजुरलाई बोलेको बोलै बोलेको बोलै भनेको थियो नि त, राइट? हजुर कति बोल्नुभयो? ओन्ली 10% बोल्नुभयो, राइट? 20% बोल्नुभयो, राइट? है, त्यसलाई चाहिँ 500मा दिन्छ भने दिन्छु, नत्र दिन्न भन्नुभयो, राइट? राइट? भनेपछि उसले के गर्छ? 500बाट 150 रुपियाँ फाइदा आउँछ भने उसले के गर्छ त? दिन्छ नि त, राइट? यस्तो हाम्रो गाउँमा धेरै देखिएको छ नि त, राइट? पहिला भन्छ 2800, 3000 भन्छ, राइट? भनेपछि राइट? त्यो डक्टर कति बोलो? 20% बोलो, राइट? उसले के गर्यो? उसको इन्ट्रेस्ट के छ, उसको आवश्यकता के छ, उसको आवश्यकतालाई निडलाई चाहिँ बुझ्यो उसले, राइट? अब उसलाई मैले यो बिरामी यो भएको छ भन्दाखेरि यसलाई अब मैले यो औषधि लेखिदिएँ भने यसलाई चाहिँ सन्चो हुन्छ भन्ने नि त, राइट? भनेपछि मैले के गरेँ, उसलाई त्यो लेखेर मैले सुझाव सल्लाह दिएँ, राइट? भनेपछि अब ल भन्नुहोस्, अब हजुर कन्सुलेन्ट बन्न चाहनुहुन्छ कि हजुर चाहिँ के सेल्सम्यान बन्न चाहनुहुन्छ? के बन्न चाहनुहुन्छ? कन्सुलेन्ट बन्न चाहनुहुन्छ। सबै कन्सुलेन्ट बन्न चाहनुहुन्छ? पक्का हो? पक्का हो भने हजुरहरू पनि सही जग्गा आउनु भएको छ, ठिक छ? सही जग्गा आउनु भएको छ। यदि हजुर 100% कन्सुलेन्ट बनेर बन्नुहुन्छ भने हजुरले केही बोकेर झोलामा हिँड्ने होइन। यदि कन्सुलेन्ट म यदि सेल्सम्यान हुन्थ्यो भने म आएको दिन सिकेर 4 दिन सकेर म चाहिँ के गरेको हुन्थेँ, झोला बोकेर बेच्नु आउँदै ओ ल ल यो प्रोडक्ट ले लो, प्रोटाइबर ले लो, ए यो शिलाजित ले लो भन्दै म हिँड्थेँ, राइट? इन्डियाको पनि विभिन्न ठाउँमा हुन्थ्यो होला, नेपाल आउनु पनि ल शिलाजित लिनुहोस्, प्रोटाइबर लिनुहोस्, पेटको खराबी सन्चो हुन्छ भन्दै हिँड्थ्यो होला, राइट? तर म हिँडेको देख्नु भएको छ?
No.
छैन नि त, राइट? भनेपछि हजुर केमा काम गर्दै, म केमा काम गर्दैछु? कन्सुलेन्टमा, राइट? कन्सुलेन्ट भएर काम गर्दैछु भने हजुरहरूले आज त्यही कन्सुलेन्ट बनेर आउनुभएको छ। हजुरले बेच्दै हिँड्नु पर्दैन, हजुरले उ गर्ने होइन कि हजुरले अन्य बिरामीलाई सुझाव सल्लाह दिने हो, ल यस्तो यस्तो छ भने ल त्यसमा चाहिँ ल यो उ गर्नुहोस् भनेर डक्टर गर्ने हो, राइट? अब हजुर के बन्दै हुनुहुन्छ?
Doctor.
आयुर्वेदिक डक्टर, राइट? के बन्दै हुनुहुन्छ? चाहनुहुन्छ? साँच्चीकै चाहनुहुन्छ? How to ask question? सोध्नुपर्ने क्वेसनहरू के हुन्छ, बुझ्नुपर्ने क्वेसनहरू के हुन्छ? जति क्वेसन गर्नुहुन्छ त्यति बुझ्नलाई हजुर अगाडि बढ्नको लागि, लाइफमा सक्सेस हुनको लागि क्वेसन गर्नु जरुरी छ, राइट? हजुरको क्वेसनको एन्सर दिन जरुरी छ, राइट? र हजुरलाई के को पहिलो क्वेसन के बुझ्नु जरुरी छ, कुनै पनि साथीको पहिलो क्वेसन के बुझ्नु जरुरी छ, यो बुझ्नु जरुरी छ नि त, राइट? के बुझ्नु जरुरी छ? उसको पास्ट रियालिटी क्वेसन बुझ्नु जरुरी छ नि त, राइट? पास्टमा के गरिरहेको छ उसले, पास्टमा अहिले यो हाल अहिले के, अहिले योभन्दा अगाडि के गर्दैछ, यो बुझ्नु जरुरी छ नि त, राइट? पास्ट रियालिटी क्वेसन बुझ्नु जरुरी छ नि त, राइट? भनेपछि के छ उसको पास्ट ब्याकग्राउन्ड, उसले के गर्दैछ, उसको अहिले चलिरहेको काम के गर्दैछ, यहाँभन्दा अगाडि पास्टमा के गरिरहेको थियो, यो बुझ्नु जरुरी छ नि त, राइट? भनेपछि हजुरले के गरिरहेको छ यहाँभन्दा अगाडि यो कुरा बुझ्नुभयो, 100% बुझ्नुभयो भने हजुरले उसको पास्ट रियालिटी क्वेसन के छ त्यो बुझ्नुहुन्छ नि त, राइट? भनेपछि आज त्यो किन सफल भएको छैन, किन सफल भएको छैन, किन अगाडि बढेको छैन, यो कुरा चाहिँ अहिले रियालिटीमा के गर्दैछ बुझ्न जरुरी छ नि त, राइट? रियालिटी अहिले चाहिँ के छ, करेन्ट सिचुएसन के छ यो बुझ्न जरुरी छ नि त, राइट? भनेपछि हजुरले कसैको पनि अहिले के चलिरहेको छ, के काम गरिरहेको छ, अहिले चलिरहेको कामलाई बुझ्नुभयो, अगाडि बढ्नुभयो भने हजुर सक्सेस हुनुहुन्छ नि त, राइट? भनेपछि हजुर अगाडि बढ्नको लागि के गर्नु जरुरी छ? Past reality question, current reality question र के छ अब गोल के छ, उसको लक्ष्य के छ बुझ्नु जरुरी छ नि त, हो कि भन्नु त? पास्टमा के हो बुझ्नुभयो, त्यो साथीले के गरेको पहिला बुझ्नुभयो र त्यसले चाहिँ हजुरको चाहिँ लाभ पहिला के गर्नुभएको थियो बुझ्नुभयो र फेरि त्योभन्दा पछि करेन्ट के चलिरहेको छ, किन हजुरले चाहिँ दौडिरहनु भएको छ, जिम गर्दै हुनुहुन्छ, त्यो बुझ्नुभयो नि त, राइट? अब हजुरको टार्गेट के छ, गोल के छ, त्यो बुझ्नु जरुरी छ नि त, राइट? हजुर के गर्न चाहनुहुन्छ बुझ्नु जरुरी छ नि त, राइट? हजुर लाइफलाई फ्यामिलीलाई खुसी गर्न चाहनुहुन्छ नि त, राइट? भनेपछि अब परिवारलाई खुसी गर्न चाहनुहुन्छ, राम्रो पैसा कमाउन चाहनुहुन्छ र आफ्नो खुट्टामा आफै र आफ्नो फ्यामिलीलाई पनि आफ्नै खुट्टामा उभाउन चाहनुहुन्छ, राइट? सिचुएसन सबैको यही हो, राइट? म पनि यही चाहन्छु भने हजुर सबै पनि यही चाहनुहुन्छ नि त, राइट? भनेपछि हजुरहरूले चाहिँ के गर्नु जरुरी छ, अब हजुरको के छ त्यो बुझ्नु जरुरी छ, गोल के छ, लक्ष्य के छ बुझ्नु जरुरी छ नि त। राम्रो कार चढ्न पाए हुन्थ्यो भन्ने हजुरहरूको लक्ष्य छ नि त, राइट? अब त्यो कार कसरी चढ्ने, त्यो राम्रो कार कसरी चढेर हामी जाने भनेर चाहिँ बुझ्नु जरुरी छ नि त, राइट? अब हजुर बुझ्नुभयो, हजुर बुझ्दै यस ठाउँमा आएर आज केही कुरा सिकेँ, बुझेँ, आज म कार चलाउन सक्छु भन्ने म लायक भएको छु नि त, राइट? हजुरहरूमा मलाई आज कार चलाउन हजुरलाई केले रोकिरहेको छ, यो मैले बुझेको छु नि त, राइट? भनेपछि आज मलाई केले कार चलाउन रोक्यो, त्यो कुरा मैले बुझेँ। आज त्यही कुरा हजुरहरूलाई म सिकाउँदैछु नि त, राइट? भनेपछि हजुरको प्रब्लम के होला त? कार चलाउन रोक्नु प्रब्लम के छ थाहा छ? थाहा छैन, राइट? अब बुझ्नु जरुरी छ, हजुरलाई कार चलाउन केले रोक्दैछ बुझ्न जरुरी छ, ठिक छ? हजुरलाई कार चलाउन रोक्नु हजुरको एउटा जागिर हो, ठिक छ? यदि जागिर हो, जागिरले के भन्छ? जा गएर किन भन्छ, राइट? हजुरलाई तलब फिक्स गरिदिन्छ, राइट? आज भाइ तिमीले यति काम गर, यो काम गर्यो भने तिमीलाई यति दिन्छु भनेर फिक्स गरिदिन्छ, राइट? भनेपछि हजुरहरू बुझ्नु जरुरी छ नि त, राइट? मलाई त्यही जागिरले गर्दा म अगाडि बढ्न सकेको थिइनँ, म त्यही लाइफमा थिएँ नि त, राइट? आज म यस ठाउँमा आएँ, कुरा सिकेँ र म कार किन्न सक्छु भने 100% हजुरहरू पनि कार किन्न सक्नुहुन्छ, त्यो जागिर छोड्नुभयो भने, राइट? भनेपछि हजुरहरू बुझ्न जरुरी छ नि त, राइट? र यो बुझ्न जरुरी छ। आज हजुरको लाइफ चेन्ज गराउँछु, भविष्य चेन्ज हुँदैछ, लाइफ बन्दैछ भने आज पनि मिलाउनु भयो भने के हुन्छ सर? अगाडि बढ्न सक्नुहुन्छ? सक्नुहुन्न नि त, राइट? भनेपछि लाइफमा केही गर्छु, केही गर्न लागि अगाडि बढ्नको लागि हजुर हाइपर हुनु जरुरी छ नि त, राइट? हजुर केही गर्छु भनेर हजुरको आफ्नो इच्छा शक्तिलाई बढाउनु जरुरी छ नि त, राइट? त्यो कुरा सुन्नु, यति गर्नुहोस् न, कसरी हुन्छ, म अगाडि बढ्नु छ, पैसा म कार चल्नु छ भनेर हिँड्नुहोस् न। हजुरलाई टार्गेट त दिएको छ नि त, राइट? टार्गेट त दिनुभयो नि त, राइट? अब त्यो टार्गेटलाई फोकस गर्नुहोस् के, हजुरको हरेक प्रब्लमलाई, हरेक चिजलाई होइन के बाहिर दुनियाँमा र हजुर जागिर गर्नुहुन्छ भने हजुरको साहुले हजुरलाई जति महिनाभरि खाना पुग्छ त्यही तरिकाले हजुरलाई तलब दिन्छ, राइट? हजुरलाई 10,000 मात्रै होइन, 20,000 भएपछि हजुरलाई पत्ता चल्छ, यतिको भएपछि उसले गर्न सक्छ भनेपछि हजुरलाई 20,000 दिन्छ नि त, राइट? यदि हजुरले महिनामा लाख काम गर्नुभयो भने हजुरले कति पाउनुहुन्छ? त्यही 20,000 पाउनुहुन्छ, राइट? ल तिमीले राम्रो काम गर्यौ, लौ तिमीलाई अझै 20,000 लौ, तिमीले लाख रुपियाँ कमायो, अझै 20,000 लौ भनेर दिन्छ? जागिरमा दिँदैन, राइट? भनेपछि उसले सोच्ला मैले त कार चढेको छैन, उसलाई कार चलाउँछु भन्ने सोचे होला छैन नि त। ऊ आफूले कार चढ्यो भने हजुरलाई कार चलाउनु खोज्छ उसले? खोज्दैन, राइट? भनेपछि हजुरहरू बुझ्नु जरुरी छ, जागिर गर्ने मान्छेलाई कहिले पनि कार चलाउँछु भनेर सिकाउँदैन के, राइट? अब हजुरहरूलाई यस ठाउँमा आएर म सिकाउँछु, मैले भनेको छु, आउनुहोस्, अगाडि बढ्नुहोस्, 100% म कार चलाउँछु नि, हजुरहरूलाई पनि 100% कार चलाउन सिकाउँछु भनेको छु नि त, राइट? यदि हजुरको प्रब्लम के छ मैले बुझेँ नि त, राइट? र हजुरको प्रब्लम के थियो? जागिर थियो नि त, राइट? अब हजुरको सल्युसन कार चलाउनु हो, राइट? अब हजुर कार चलाउनु चाहनुहुन्छ नि त, राइट? अब म के गर्दैछु? हजुरलाई कार चलाउँदैछु नि त, राइट? भनेपछि अब हजुरको प्रब्लम पनि म के गर्ने? सल्भ गर्दैछु नि त, राइट?